ल सबैलाई नमस्ते, गुड इभिनिङ। क्लास सुरु गरौँ है। अब हामीले अस्तिको हप्ताबाट नाफा र नोक्सान भन्ने टपिकलाई अगाडि बढाएका थियौँ। सायद 6 नम्बरबाट सुरु होला आज, होइन? भन्नुहोस् त, 6 नम्बरबाट हो कि कति नम्बरबाट? क्वेसन नम्बर 6बाट हो, प्रश्न नम्बर 6बाट हो कि कतिबाट हो? कमेन्ट पनि लेख्नुहोस् त्यसपछि। हो ल, 6 नम्बरबाट। अस्ति हामीले 5 नम्बरसम्म गऱ्यौँ। प्रश्न हेर्नुहोस् त, 6 नम्बर स्क्रिनमा के छ? स्क्रिनमा प्रश्न हेरौँ। कुनै सामानलाई 14% नोक्सान सहेर रु 4128 मा बेचियो। यदि 15% नाफामा बेच्न सकेको भए बिक्री मूल्य कति हुने रहेछ भनेर भन्छ प्रश्नले। प्रश्नले यस्तो, अब यो छोटो प्रश्न भए तापनि एकदमै बढी सोधिने प्रश्नमा पर्छ। हेर्नुहोस् त, प्रश्न त छोटो छ नि, प्रश्न त छोटो छ। के भन्छ प्रश्नले? 14% नोक्सान सहेर 4128 मा बेचियो, 15% नाफामा बेच्न सकेको भए बिक्री मूल्य कति हुने रहेछ भनेको छ प्रश्नले। अब के बुझ्नुपर्छ भने, अब यो प्रश्नलाई हामीले सल्भ गर्दा केबाट गर्दा सजिलो हुन्छ? अवस्थाहरू लगाएर गर्दा सजिलो हुन्छ। सूत्र लगाएर गर्नुभन्दा कन्डिसन अप्लाई गरेर गर्यो भने सजिलो हुन्छ है त। अङ्कभार पनि राखिदिनुहोस् भन्नुहुन्छ। अङ्कभार त 5 5 भइहाल्यो नि, सबै प्रश्नहरूको अङ्कभार 5 हो। यति अङ्कभार त्यति अङ्कभार भन्ने कुरै छैन यसमा त। इच एन्ड एभ्री क्वेसन, चाहे त्यो एकदमै छोटो प्रश्न होस् चाहे एकदमै लङ प्रश्न होस्, खरिदारमा प्रत्येक प्रश्नको अङ्कभार 5 5 राख्नै परेन। अङ्कभार भने 5 5 भइगयो नि, किन राख्नु पऱ्यो र? अब यसमा के गर्नुपर्ने हुन्छ? यो प्रश्न सल्भ गर्नुभन्दा पहिला कन्डिसनहरू बारेमा अलिकति डिस्कसन गरौँ है त। अवस्थाहरूको बारेमा अलिकति कुरा गरौँ। यो नाफा र नोक्सान पत्ता लगाउने बेलामा अवस्थाहरू, नाफा र नोक्सानका हिसाबहरू गर्न धेरैजसो हिसाबहरूलाई कन्डिसन्स अप्लाई गरेर सल्भ गर्न सकिन्छ, अवस्थाहरू लगाएर सल्भ गर्न सकिन्छ। जस्तो के भन्न खोजेको हो भने, यो के को अवस्था? बिक्री मूल्य पत्ता लगाउन, एसपी पत्ता लगाउन, के पत्ता लगाउन? एसपी पत्ता लगाउन, बिक्री मूल्य पत्ता लगाउन नाफाको अवस्थामा देखियो भने त्यति बेला हामीले के गर्छौँ? नाफाको अवस्थामा नाफा सिपीमा प्लस गर्छौँ। नाफाको अवस्थामा नाफा सिपीमा प्लस हुन्छ। नाफा केमा आएर प्लस हुन्छ? नाफा सिपीमा प्लस हुन्छ। प्लस हुन्छ भन्नाले थपिन्छ। नाफा किनेको मूल्यमा थपिन्छ अनि बिक्री मूल्य पत्ता लाग्छ। अनि दोस्रो सूत्र हामीसँग के थियो? नोक्सान भन्ने सूत्र हो। नोक्सानको अवस्थामा यदि नोक्सानको अवस्था आयो भने त्यति बेला नोक्सान सिपीबाट माइनस हुन्छ, नोक्सान किनेको मूल्यबाट माइनस हुन्छ अनि बिक्री मूल्य पत्ता लाग्छ। नोक्सान सिपीबाट घट्छ, माइनस हुन्छ भनेकै घट्छ र अनि एसपी पत्ता लाग्छ, बिक्री मूल्य। अनि तेस्रो सूत्र हामीले छुट भन्ने पढेका छौँ। नाफा, नोक्सान र छुट। छुटको अवस्था भयो भने छुटको अवस्थामा छुट अङ्कित मूल्यबाट घट्छ, छुट एमपीबाट माइनस हुन्छ अनि बिक्री मूल्य पत्ता लागिहाल्छ। छुट अङ्कित मूल्यबाट माइनस हुन्छ अनि बिक्री मूल्य पत्ता लाग्छ। हो, यति कुरा हामीले बुझेका हुन्छौँ। नाफा नोक्सानको हिसाब गर्दाखेरि वास्तवमा यति कुरा बुझ्यो भने धेरै हिसाबहरू सल्भ भइहाल्छ। धेरै जसो हिसाबहरूलाई यो कन्डिसन अप्लाई गरेर गर्दाखेरि सजिलो बनिहाल्छ। यहाँ के भन्न खोजेको, बिक्री मूल्य पत्ता लगाउन नाफाको अवस्था छ भने नाफा जहिले पनि किनेको मूल्यमा प्लस हुन्छ, थपिन्छ अनि बिक्री मूल्य कति हो भन्ने पत्ता लाग्छ। अनि नोक्सानको अवस्था भेटियो भने नोक्सान किनेको मूल्यबाट माइनस हुन्छ अनि बिक्री मूल्य पत्ता लाग्छ। त्यसपछि अर्को छुटको अवस्था भेटियो भने छुट अङ्कित मूल्यबाट माइनस हुन्छ र बिक्री मूल्य पत्ता लाग्छ, हैन? अनि यसमा हो, यो किन बिक्री मूल्य पत्ता लगाउन मात्रै भने हो खासमा, ल भन्नुहोस् त, किन बिक्री मूल्य पत्ता लगाउन मात्रै भने हो त? किनभने हामीले नाफाको सूत्र के भनेर पढेका थियौँ? नाफाको सूत्र एसपी माइनस सिपी भनेर पढेका थियौँ। नोक्सानको सूत्र सिपी माइनस एसपी भनेर हेरेका छौँ। नोक्सान भनेको किनेको मूल्यबाट बिक्री मूल्य घटाउने, र छुटको लागि के हो त सूत्र? छुट भनेको अङ्कित मूल्यबाट बिक्री मूल्य घटाउने। यो सबै अवस्थामा, यो तीनवटै सूत्रको अवस्थामा बिक्री मूल्य एसपी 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 छँदैछ कि बिक्री मूल्य छँदैछ। अनि यो बिक्री मूल्य पत्ता लगाउन भन्ने अवस्थाबाट क्रय मूल्य चाहियो भने पनि क्रय मूल्य पत्ता लागिहाल्छ हैन। अनि तपाईलाई अङ्कित मूल्य चाहियो भने पनि अङ्कित मूल्य पत्ता लाग्छ। साउन्ड धेरै सानो आयो भन्नुहुन्छ हो र? साउन्ड त्यस्तो सानो छैन होला, छैन साउन्ड त्यस्तो सानो, किन सानो हो? यो कन्डिसन हामीले अप्लाई गरेर हिसाब गर्न सक्छौँ। ल सल्भै गर्नु त यसमा, यो क्वेसनलाई हामीले सल्भ नै गर्नु, अब कन्डिसन लगाएर सल्भ गर्न खोजेको है त। ल सल्भ गरौँ। यसलाई मैले मेटेँ, यो क्वेसन यसलाई मैले मेटेँ, यो कुरालाई यहाँ भनेर लेखेँ पहिला सुरुमा। यहाँ सो सामानको क्रय मूल्य is equals to x मान, के भनेर भन्नु त? सो सामानको क्रय मूल्य, क्रय मूल्य भन्नाले किनेको मूल्य, सो सामानको क्रय मूल्य जनाउने केले त? सिपीले। क्रय मूल्य सिपी is equals to x मानु भनेर लेख्नुहोस्। यो लेखिसकेपछि कुरो के छ त अब यहाँ? प्रश्न अनुसार भनेर लेखिन्छ यहाँ। प्रश्न अनुसार प्रश्नले हामीलाई के भनेको छ? 14% नोक्सान पछिको बिक्री मूल्य, 14% नोक्सान पछिको बिक्री मूल्य, 14% नोक्सान पछिको बिक्री मूल्य कति दिन्छ? 14% नोक्सान पछिको बिक्री मूल्य रु 4128। बिक्री मूल्य is equal रु 4128, 4128, 4128। अब यो नोक्सान केबाट घट्नुपर्ने हुन्छ त? नोक्सान भनेको किनेको मूल्यबाट घट्ने। यो किनेको मूल्यबाट सिपीबाट त्यही सिपीको किनेको मूल्यबाट किनेको मूल्यको 14% घटेपछि, त्यति घटेपछि हामीलाई 4128 रुपियाँ भयो भनेको छ। किनेको मूल्यबाट किनेको मूल्यको सिपी भने एक्स मानेको छ, एक्स माइनस एक्स को भने यहाँ गुणन गरियो, 14%लाई हटाउन 100ले भाग गरियो, is equals to 4128। अब नेक्स्ट स्टेपमा के हुन्छ यहाँ? 100x minus 14x, 100वटा एक्स माइनस 14वटा एक्सले 86वटा एक्स बाई 100 is equals to 4128। अब भनेको x is equals to 4128 into 100 भागा 86 गरिन्छ र therefore x is equals to कति रुपियाँ आयो किनेको मूल्य? यसो कमेन्टमा लेख्नु, यो किनेको मूल्य कति रुपियाँ आयो? क्यालकुलेटर थिचेर हेर्नुहोस् त। 4128 इन्टु 100 भागा 86 कति पत्ता लाग्यो त किनेको मूल्य? कति रे? 4800। ल धन्यवाद, 4800 भन्ने पत्ता लागेको छ। किनेको मूल्य 4800। अब के गर्नु छ? अब के भन्छ? 15% नाफा थपेर बेच्न सकेको भए। अब यो किनेको मूल्यमा कति प्रतिशत नाफा थपेर बेच्नु पर्यो? 15% नाफा थपेर। अब भनेर लेखौँ यहाँ, यो पनि कन्डिसन नै अप्लाई गरिदिने। अब 15% नाफा सहितको बिक्री मूल्य भन्ने, 15% नाफा सहितको बिक्री मूल्य भनेर लेख्ने, 15% नाफा सहितको बिक्री मूल्य, 15% नाफा सहितको बिक्री मूल्य is equals to CP plus CP 15% भनेर लेखौँ। सिपी प्लस सिपीको 15% भनेर लेखौँ। के भनेर लेखौँ? किनेको मूल्य प्लस किनेको मूल्यमा 15% थपेर बेचौँ। अब सिपी भनेको हामीसँग यहाँ रु 4800 प्लस फेरि यहाँ सिपी भने रु 4800 को भने यहाँ गुणन गरिन्छ, 15% हटाउन 100ले भाग गरिन्छ। अबको नेक्स्ट स्टेपमा 4800मा कति रुपियाँ थपियो? 0 0 0 0 काटियो, 15 इन्टु 48 गर्दा कति? 720 आउँछ होला सायद, 720 आयो। अब के गर्नुपर्ने छ? त्यो 4800 रुपियाँमा 720 रुपियाँ नाफा भएको रकम थप्ने, रु 720 थप्ने। यो थपेपछि कति रुपियाँ आयो त? जोड्नुहोस्, जोडेपछि कति भयो?
अब यो कति रे 5250 कति रे, यो जोड्नुहोस् त 5520 चाहिँ होला होइन, 5520 हो, त्यही नै एन्सर भयो। कति रुपियाँ? 5520 रुपियाँ भन्ने पत्ता लाग्यो, 5520। र लास्टमा निष्कर्ष लेख्नुपर्छ, देयरफोर सो सामानलाई 15% नाफामा बेच्न सकेको भए बिक्री मूल्य त्यति हुने। 15% नाफामा बेच्न सकेको भए बिक्री मूल्य त्यति हुने थियो भनेर लेख्नुपर्ने हुन्छ। के भनेर लेख्नुपर्ने हुन्छ त? 15% नाफामा बेच्न सकेको भए बिक्री मूल्य त्यति हुने थियो। बेच्न सकेको भए बिक्री मूल्य यति हुने रहेछ। बिक्री मूल्य रु, यो निष्कर्ष लेख्नै पर्छ है, 5520 हुने रहेछ भनेर लेख्यो। एकपटक बुझौँ, अलि मजाले बुझौँ। के भनिएको छ? 14% नोक्सान छ र त्यतिमा बेचियो। यदि 15% नाफामा बेच्न सकेको भए बिक्री मूल्य कति हुने रहेछ भनेपछि पहिला त किनेको मूल्य कति हो चाहियो नि त, अनि त्यसपछि यो नाफा थपेर बेच्न पाइयो। त्यसको लागि के गरियो? क्रय मूल्य सिपिएक्स मानु भन्यो। प्रश्न अनुसार 14% नोक्सान पछिको बिक्री मूल्य यति दियो। यो बिक्री मूल्य कसरी आयो? किनेको मूल्यबाट किनेको मूल्यको 14% नोक्सान घटेर। नोक्सानलाई हामीले केबाट घटायौँ? किनेको मूल्यबाट। सिपी माइनस सिपीको 14% घटेर यति भयो। यो नोक्सान जहिले पनि क्रय मूल्यबाट घट्छ भन्ने कन्सेप्ट हो। अनि सिपिएक्स मानेको एक्स माइनस एक्स इन्टु 14 भागा 100, 100x minus 14x 86x by 100 into 100 भागा 86, यो 4800। अब के गर्नु छ त? अब 15% नाफा थपेर बेच्नु छ। 15% नाफा थप्ने यो किनेको मूल्यमा त्यसैको 15% थपेपछि 5520 भनेर पत्ता लाग्यो। यसको छोटो मेथड कसरी भन्दाखेरि, यसको छोटो मेथड एकदम सजिलो हुन्छ, त्यो त अब एमसिक्यूतिर गरिहाल्नुहुन्छ। यसको छोटो मेथड चाहिँ तपाईँको कसरी हुन्थ्यो भने, सपोज 4128 भागा 100बाट 14 घटाउनुहोस् 86 इन्टु अब के हो त 15% नाफा थपेपछि 115, यति गर्दाखेरि 5520 भन्ने आइहाल्यो, आएन? यति गर्न चाहिँ सल्भिङमा यसरी गर्न पाइने। यो चाहिँ एमसिक्यूमा यसरी गर्नुहुन्थ्यो तपाईँले, होइन? कसरी 86 आयो भन्ने कुरा हेर्नुहोस्। यो 4128मा बेच्नु भनेको 100% लगानी गरेकोबाट 14% नोक्सान घटेको छ। 100% लगानी गरेकोबाट 14% नोक्सान घट्नु भनेको किनेको मूल्यको 86%। हामीले के बुझ्नु पर्यो? क्रय मूल्य भनेको जहिले पनि 100%। 100% लगानी गरेको मध्येमा लस कति भयो अरे? लस 14% भयो भनेपछि नोक्सानलाई सिपीबाट घटेपछि बिक्री मूल्य भनेको 86% भयो। अनि लगानी गरेको मूल्यको 86% पैसा पाउँदा कति पायो त? लगानी गरेको 86% पाउँदा 4128 रुपियाँ पायो। 4128 रुपियाँ। लगानी गरेको मूल्यको 1% पाउनु भनेको 4128 भागा 86 भयो। अनि त्यसपछि के चाहिएको त हेर्नुहोस् त, यहाँ लगानी गरेको मूल्यमा 15% नाफा थप्नु भनेको छ। लगानी गरेको मूल्यमा 15% नाफा थप्ने भनेको क्रय मूल्यको 115%, किनभने 100% लगानी गरेकोमा 15% नाफा थपेर आउँदाखेरि 4128 भागा 86, 1% त्यति 115% इन्टु 115 गरियो, त्यही भएर 5520 आयो। एन्सर त्यसरी हो, होइन? यो त भयो छोटो तरिका, तर यसरी गर्न पाइँदैन, सल्भै गरेर देखाउनुपर्छ। अघि हामीले गरेको तरिकाले सल्भ गरेर देखाउनु पर्यो सिधै यसरी है गरिन्छ यस्तो प्रश्न र एकदम सोधिने टाइपमा पर्छ यो। र अर्को प्रश्न यस्तै म तपाईँलाई दिन्छु नि त, तपाईँहरूलाई गर्नलाई पनि मैले दिइरहेको छु है, खासमा प्रश्न गर्नलाई पनि दिइरहेको छ नि, छैन र? छ जस्तो लाग्छ। यहाँ यस्तो लेखियो, एउटा सामानलाई के भन्छ यहाँ? एउटा सामानलाई लेखौँ कति त, एउटा सामानलाई 35% नाफामा बेच्दा, 35% नाफामा बेच्दा यसको बिक्री मूल्य बेच्दा यसको बिक्री मूल्य रु यसको बिक्री मूल्य रु कति हुन्छ? यसको बिक्री मूल्य रु 5400 हुन्छ। यसको बिक्री मूल्य रु 5400 हुन्छ। सो सामानलाई 12% नोक्सानमा बेच्दा, सो सामानलाई 12% नोक्सानमा बेच्दा बिक्री मूल्य कति हुन्छ? 12% नोक्सानमा बेच्दा बिक्री मूल्य कति हुन्छ? 12% नोक्सानमा बेच्दा बिक्री मूल्य कति हुन्छ? विचार गर्नुहोस्, बिक्री मूल्य कति हुन्छ? एकपटक हेर्नुहोस् त के भनेको छ प्रश्नले। एउटा सामानलाई 35% नाफामा बेच्दा बिक्री मूल्य 5400 हुन्छ। सो सामानलाई 12% नोक्सानमा बेच्दा बिक्री मूल्य कति हुन्छ? हो, एन्सर त निकालिसक्नुभयो, त्यो त छोटो मेथडले निकाल्नुभयो पक्कै पनि। सल्भ गर्दा चाहिँ स्टेप बनाएरै गर्नुपर्छ। 3520 निकाल्नु भयो भने 3520, 3520 पत्ता लाग्यो होइन, त्यही आयो भने। सर धुलो हेरिरहेको छ भन्नाले के भन्नुभयो? धुलो हेरिरहेको छ भन्नाले के भन्नुभयो? के भन्नुभयो? धुलो हेरिरहेको छ भनेर लेख्नु कि ढिलो हेरिरहेको छ भन्नु खोज्नु भयो कि धुलो भनेर लेख्नु भएको छ? ढिएचयुएलओ, डिएचयुएलओ भनेर त धुलो नै भइगयो होइन। 3520 एन्सर आयो। कसरी आयो खासमा? यो 5400 भागा 35% नाफा भनेपछि 135, यो क्रय मूल्यको 1% पत्ता लाग्यो। अनि के चाहियो? 12% नोक्सान भनेको क्रय मूल्यको 88% चाहियो, त्यही भएर 3520। तर सल्भ गर्दा त हामीले अघि गरे जस्तै गर्नुपर्छ। सिपी प्लस सिपीको 35% बराबर त्यति पैसा जति आउँछ सिपी, त्योबाट फेरि 12% नोक्सान पछिको बिक्री मूल्य भनेर निकाल्ने है त। ल यसलाई बनाउनु होला। अब अर्को टाइपमा जाउँ हामी। यो प्रत्येक टाइपहरू महत्त्वपूर्ण हुन्छ, यो महत्त्वपूर्ण त्यो महत्त्वपूर्ण भन्ने नै होइन। यहाँ तपाईँहरूलाई क्लासमा गराएको टाइपहरू एकदम महत्त्वपूर्ण हुन्छ। अर्को 7 नम्बरमा जाउँ। यो लेखिहाल्नु भयो पक्कै पनि। एउटा मोबाइललाई रु 11,700 बेच्दा 22% नोक्सान हुन्छ। यदि रु 16,800 बेचेमा कति प्रतिशत नाफा वा नोक्सान हुन्छ? शब्द हेर्नुहोस् त यहाँ, कति प्रतिशत नाफा वा नोक्सान प्रश्न। 11,700मा बेच्दा 22% नोक्सान हुन्छ भनेपछि पहिलो केसबाट तपाईँले के गर्ने? फर्स्ट केसबाट सिपी फाइन्ड गर्ने। फर्स्ट केसबाट सिपी पत्ता लाग्छ। सिपी पत्ता लागेपछि अनि यो सिपी भन्दा ठुलो आयो कि सानो आयो त्योबाट अनि नाफा वा नोक्सान थाहा भइहाल्छ। अनि त्यसपछि दोस्रो केसमा चाहिँ के हो त? 16,800मा बेच्नु भने क्रय मूल्यभन्दा बढीमा बेच्ने हो कि क्रय मूल्यभन्दा कममा बेच्ने भन्ने पत्ता लागिहाल्छ। त्यहाँबाट नाफा वा नोक्सान कति भएछ भन्ने पत्ता लागिहाल्छ है त। ल सल्भ गरौँ। के गरौँ? सल्भ गरौँ। सल्भै गरौँ यसलाई। सुरुमा यहाँ भनेर लेखियो, यहाँ मोबाइलको क्रय मूल्य is equals to x मान। के भनेर भन्नु रे? मोबाइलको क्रय मूल्य is equals to x मान। त्यो मानिसकेपछि मोबाइलको क्रय मूल्य सिपी is equals to x मानु भनेर भनिसकेपछि के भनेको छ प्रश्नपट्टि छ? के भनेको छ प्रश्नले? 22% नोक्सानपछि प्रश्न अनुसार भनेर लेख्ने, कन्डिसनबाट गर्न लागेको है। सूत्र लगाउनु भन्दा कन्डिसनबाट बानी पार्नु है त, के हुँदो रहेछ हेर्नु, त्योबाट नि बानी पारिहाल्यो। प्रश्न अनुसार के भनेर लेख्ने त? प्रश्न अनुसार 22% नोक्सान पछिको बिक्री मूल्य भनेर लेख्ने। 22% नोक्सान पछिको बिक्री मूल्य भनेर लेखिन्छ। के भनेर लेखिन्छ? 22% नोक्सान पछिको बिक्री मूल्य भनेर लेखिन्छ। 22% नोक्सान पछिको बिक्री मूल्य is equals to कति रुपियाँ दिएको छ विचार गर्नुहोस् त। त्यहाँ is equals to रु 11,700 दिएको छ, 1170। अब यो भने के हो त? किनेको मूल्यबाट सिपीबाट सिपीको 22% घट, सिपी माइनस सिपीको 22% is equals to 1170। अब सिपी भने हामीले एक्स मानेका छौँ, एक्स माइनस एक्स इन्टु 22 भागा 100 गर्ने 11700। त्यसपछि के गर्नुपर्ने छ?
100वटा एक्स माइनस 22वटा एक्सले 88वटा एक्स बाई 100 भयो, equals to 11700। Or भनेर लेख्यो यहाँ, अर। अब यहाँ x is equals to 11700 into 100 भागा 88 कति आउँदो रहेछ एक्सको मान पत्ता लगायो। रु कति आयो त ल भन्नुहोस् त यहाँ एक्सको मान, एक्सको मान रु कति पत्ता लाग्यो, कति रे 15,000। 78 एक्स रहेछ, कहाँ 88 एक्स हुन्छ, 78 एक्स है। यो हटाउँदाखेरि 12 घटाएको होइन नि त, 22 घटाएको, 78 है ल, 78, यो 78 भयो, 88 होइन, कति र 78 भयो। 78 गरेपछि कति आयो त ल भन्नुहोस् त, यो 78 एक्स भयो, यहाँ 78 भागमा गयो, त्यो गर्दा कति आयो 15,000। किनेको कतिमा रहेछ मोबाइललाई 15,000, यो 15,000मा किनेको। अब के भनेको छ प्रश्नले, 16,800मा बेचेमा कति प्रतिशत नाफा वा नोक्सान भनेपछि के भयो त, किनेको भन्दा बढीमा बेच्न पाइयो, किनेको थियो 15,000मा, बेच्न पायो 16,800। प्रश्नले नाफा वा नोक्सान भनेको छ, के भनेको छ, नाफा वा नोक्सान भनेपछि के भनेर मेन्सन गर्नुपर्छ त, सिपी ठुलो हो कि एसपी ठुलो भनेर मेन्सन गर्नै पर्छ। के ठुलो देख्यौँ हामीले यहाँ, के भनेर भन्यो भने रु 16,000 दोस्रो अवस्थामा भनेर भन्यौँ न, के भनेर भनौँ, दोस्रो अवस्थामा भनेर भन्यौँ। पहिलो अवस्था भनेपछि दोस्रो अवस्थामा, दोस्रो अवस्थामा तपाईँलाई बिक्री मूल्य कति भनेर भनेको छ प्रश्नले तोकेको, बिक्री मूल्य एसपी is equals to रु, बिक्री मूल्य एसपी is equals to रु 16,800, एसपी is equals to रु 16,800। क्रय मूल्य त यही 15,000 नै हो, किनेको 15,000मा, क्रय मूल्यलाई सिपीले जनाउनु पर्ने हुन्छ रु 15,000। अनि नाफा वा नोक्सान भन्ने शब्द आएपछि सिपी ठुलो कि एसपी ठुलो लेख्नै पर्छ। यहाँ SP is greater than CP, SP is greater than CP, therefore नाफा हुन्छ भनेर यो छुट्याइदिनुपर्छ। नाफा वा नोक्सान भन्ने शब्द आयो भने नाफा हो कि नोक्सान हो भनेर अलग्याइदिनुपर्छ। के भनेर अलग्याउनु पर्यो, नाफा हो कि नोक्सान हो भनेर अलग्याउनु पर्यो, छुट्याउनु पर्यो। त्यति गरेपछि अनि मात्रै नाफा प्रतिशतको सूत्र लगाउने। नाफा प्रतिशत is equals to सूत्र SP minus CP upon CP into 100%। यदि नोक्सान हुन्थ्यो भने नोक्सान प्रतिशतको सूत्र लगाउँथ्यो। एसपी भनेको ठाउँमा हामीले रु 16,800 राख्नुपर्नेछ, माइनस सिपी भनेको ठाउँमा रु 15,000, होल अपन फेरि सिपी भने रु 15,000 नै भइगयो। 16,800बाट 15,000 घटाउनुहोस् त कति दिन्छ, 16,800बाट 15,000 1,800, 1800 दियो, रु 1800, रु 1800 भागा रु 15,000, रु 15,000 इन्टु 100% भनेर लेखिन्छ। र यति गरेपछि हामीलाई 12% भन्ने आयो, यही नै एन्सर भयो। देयरफोर रु 16,800मा बेच्दा 12% नाफा हुन्छ भनेर भन्यो। यसरी यो आउने प्रश्न हो। यस्ता प्रश्नहरू छोटो छोटो प्रश्न पनि आइरहेका हुन्छ। प्रश्न छ कुरा, 11,700मा बेच्दा 22% नोक्सान हुन्छ, 22% नोक्सान हुन्छ हैन। कसले भन्नुभयो? निभा बहिनीले मेरो सही हो भन्नुभयो, सही हो। यहाँ धेरैजनाले सही लेख्नुभयो, धेरैजनाले एकदम सही निकाल्नु भएको छ, सही हो। 11,700मा बेच्दा 22% नोक्सान हुन्छ। के गर्यौँ हामीले? मोबाइलको क्रय मूल्य त्यति मानेपछि अनि प्रश्न अनुसार 22% नोक्सान पछिको बिक्री मूल्य त्यति दियो। अब नोक्सान भनेको केबाट घटाएर देखाउनु पर्यो? किनेको मूल्यबाट, सिपीबाट सिपीको 22% नोक्सान घटेर त्यति रुपियाँ कायम। किनेको मूल्यबाट किनेको मूल्यको 22% घटेपछि त्यति भयो। सिपी भने एक्स भयो, एक्स माइनस एक्स इन्टु 22% हट्यो, 100ले भाग गरेर 100x minus 22x 78x by 100 into 100 भागा 78, त्यसले हामीलाई 15,000। कतिमा किनेको रहेछ मोबाइललाई? 15,000। अनि दोस्रो अवस्थामा चाहिँ कतिमा बेच्ने भनेको छ? 16,800। बिक्री मूल्य 16,800, क्रय मूल्य त्यति। यहाँ SP is greater than CP भन्ने लेख्यौँ, SP is greater than CP भन्ने लेख्यौँ। त्यति बेला अब के हो त? नाफा हो, किनभने बिक्री मूल्य is greater than क्रय मूल्य नाफा हुन्छ भनेपछि नाफा प्रतिशतको सूत्र लगायौँ।
SP minus CP upon CP into 100% पत्ता लाग्यो त 12%। र कन्क्लुजनमा लेख्नुपर्छ के भनेर हेर्नु, प्रश्न सोध्न मिल्छ भन्नुहुन्छ, मिलिहाल्छ नि, किन नमिल्नु, प्रश्न सोध्न मिलिहाल्यो नि। निष्कर्ष के भनेर लेख्नु पर्यो? देयरफोर सो मोबाइललाई रु 16,800 मा बेचेमा त्यति प्रतिशत नाफा हुन्छ। निष्कर्ष के लेख्नु पर्यो? देयरफोर सो मोबाइललाई रु 16,800 मा बेचेमा, सो मोबाइललाई रु 16,800 मा बेचेमा, 16,800 मा बेचेमा 12% नाफा हुन्छ भनेर यसरी बनायो है त। यसरी गर्न सकिन्छ यस्ता प्रश्नहरू, सजिलै हुन्छन् खासै। अर्को प्रश्नमा जाउँ, अर्को प्रश्नमा जाउँ है त। नेक्स्ट एउटा गर्नुहोस् न तपाईँले, ठिक छ, अर्को गरिन्छ नि, म यस्तै टाइपको एउटा दिउँ न तपाईँलाई। फेरि एकपटक सर भन्नुभयो, किन फेरि एकपटक बुझिएन र भने किनेको मूल्य एक्स मानेपछि किनेको मूल्यबाट त्यसैको 22% नोक्सान घटेर यति बिक्री मूल्य कायम भयो। एलसिएम लियो 100, 100 एउटा एक्स माइनस 22 एउटा एक्स यति भयो। एउटा एक्स पत्ता लगाउन इन्टु 100 भाग 78 यति रुपियाँ किनेको। अब त के हो त? अब त के हो त? दोस्रो अवस्थामा बिक्री मूल्य त्यति, क्रय मूल्य त्यति। अब नाफा वा नोक्सान भन्ने शब्द आएपछि नाफा वा नोक्सान भनेपछि एसपी ठुलो हो कि सिपी ठुलो लेख्नै पर्छ। त्यही भएर एसपी ग्रेटर देन सिपी भयो, नाफा हुन्छ। अनि नाफा प्रतिशतको सूत्र लगायो, भ्यालु पुट गर्यो, SP minus CP upon CP into 100%, त्यो मानहरू राख्यो, 12% भन्ने आइहाल्यो नि। यति गरिरहेछ, यति गरिरहेछ। अब एउटा यस्तै प्रश्न तपाईँलाई लेखिदिउँ, सजिलैसँग बनाउनु छ। 7b भनेर लेखौँ है त, त्यो दिने प्रश्नलाई चाहिँ 7b भनेर लेखेँ। 7b एउटा सामानलाई के भन्छ? एउटा सामानलाई 15% नोक्सान सहेर, एउटा सामानलाई 15% नोक्सान सहेर, 15% नोक्सान सहेर रु 30,600 मा बेचियो। रु 30,600 मा बेचियो। कतिमा बेचियो अरे? 30,600 मा बेचियो। अनि अगाडि बढ्छ, सो सामानलाई के हो त यहाँ 30,600 मा त बेचियो, भनेपछि कतिमा किने पत्ता लगाउँ है त। क्यालकुलेटर थिचौँ। 30,600 भनेपछि क्यालकुलेटर थिचौँ। 30,000 कति रे? 30,600। अनि के भन्छ? सो सामानलाई के भन्छ? सो सामानलाई रु 41,760, सो सामानलाई रु 41,760 मा बेच्दा, सो सामानलाई रु 41,760 मा बेच्दा नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? बेच्दा नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? नाफा वा नोक्सान प्रतिशत कति हुन्छ अरे? नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? यो बनाइहालिन्छ यस्ता प्रश्नहरू है, सजिलो हो, ठ्याक्कै सोधिन्छ यस्ता प्रश्नहरूलाई पनि एक्जामहरू एक्जाममा क्यालकुलेटर युज गर्न दिन्छ कि? एक्जाममा क्यालकुलेटर युज गर्न दिन्छ र भनेर भन्छ, किन नदिने? सल्भिङवालामा दिने हो। अब नेक्स्ट टाइपमा जाउँ। हो त एन्सर 16% निकालिसक्नु भएछ। 16% के हो त? नाफा कि नोक्सान? 16% नाफा होइन, एन्सर आइसक्यो त। मैले क्वेसन लेख्दै थिएँ, एन्सर निकालिहाल्नु भयो। 8 नम्बर क्वेसन भनेर अगाडि बढौँ। ल हेर्नुहोस् यहाँ, एउटा मोबाइल र एउटा घडीको क्रय मूल्य रु 1400 र रु 4600 रह्यो। यदि मोबाइललाई 40% नोक्सान र घडीलाई 40% नाफा बेच्दा समग्रको नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? के गरिएको छ? मोबाइललाई कतिमा किनेको छ? मोबाइललाई रु 1400 मा किनेको छ। घडीलाई कतिमा किनेको छ? रु 4600 मा किनेको छ। अब बेच्ने कसरी हो त? बेच्ने बेच्ने यो मोबाइललाई चाहिँ 40% नोक्सानमा बेच्ने, घडीलाई 40% नाफामा बेच्ने, समग्रको नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? गण्डकी प्रदेशले क्यालकुलेटर दिएन भन्नुभयो होइन, फेरि जहिले पनि नदिने भन्ने हुँदो रहेछ, कहिले दिने कहिले नदिने त्यस्तो गर्दो रहेछ। तर नदिए पनि क्यान्सल गर्न मिल्ने खालका हिसाबहरूलाई बानी पार्नु पर्यो तपाईँहरूले होइन, क्यान्सल गरेर निकाल्ने पनि अलिअलि बानी पार्नु पर्यो। अब प्रश्नको कुरा के हो एकपटक बुझौँ। यो 1400मा किनेको मोबाइललाई कसरी बेच्ने? 40% नोक्सानमा भनेको 1400 परेको वालाको 60%मा बेच्यो। कतिमा बेच्यो? 60%मा बेच्यो। प्लस 4600 परेकोलाई चाहिँ कसरी बेच्यो त? 4600 रुपियाँ परेकोलाई 140%मा बेचियो होइन। अनि यति माइनस के गर्ने त? यति माइनस 1400 प्लस 4600 होल अपनमा फेरि के हो त? 1400 प्लस 4600 इन्टु 100% भने एन्सर आइहाल्यो। एन्सर त आइहाल्यो। यति हो कि खास एन्सर निकाल्ने तरिका चाहिँ। एन्सर मात्रै निकाल्ने तरिका चाहिँ यति हो। कसरी भने यो जम्मा बिक्री मूल्य अब यहाँ माइनसमा आयो भने के हुन्छ? नेगेटिभमा आएमा के हो त तपाईँको? नेगेटिभमा आयो भने एसपी माइनस सिपी गरेको छ नि त, एसपी माइनस सिपी गरेको छ, नोक्सान भन्ने भयो। पोजिटिभमै आयो भने के हुन्छ? पोजिटिभमा आयो भने एसपी माइनस सिपी गरे हुनाले, एसपी माइनस सिपी गरे हुनाले प्रफिट भयो। यहाँ पोजिटिभमै आयो भने प्रफिट भयो। यो टोटल एसपी एउटाको बिक्री मूल्य प्लस अर्कोको बिक्री मूल्य, दुइटैको जम्मा बिक्री मूल्य माइनस दुइटैको जम्मा क्रय मूल्य होल अपन दुइटैको जम्मा क्रय मूल्य 1400 प्लस 4600, दुइटैको जम्मा क्रय मूल्य एउटाको क्रय मूल्य प्लस अर्कोको क्रय मूल्य गरे हो कि के गरेको? 1400 प्लस 4600 इन्टु 100%, त्यति हो। खासमा चाहिँ कुरो त्यति हो। तर यति मात्रै गरेर त हामीलाई मार्क्स पाइँदैन। के गर्नुपर्ने हुन्छ? यो मोबाइललाई छुट्टै बेच्नुपर्ने हुन्छ, त्यसै गरी घडीलाई छुट्टै बेच्नुपर्ने हुन्छ। यति मात्रै गर्नु भएन यसमा होइन, यसमा त के गर्नु पर्यो त तपाईँले? पुरै स्टेप बनाउनु पर्ने, क्यालकुलेटर बनाउनु। अब सल्भ गर्दा चाहिँ के गर्नु पर्यो अरे? यो मोबाइललाई छुट्टै बेचेर देखाउनु पर्छ, घडीलाई पनि छुट्टै बेचेर देखाउनु पर्छ, अनि जम्मा बिक्री मूल्य भनेर पत्ता लगाउनु पर्ने हुन्छ, अनि जम्मा क्रय मूल्य पनि पत्ता लगाउनु पर्यो, अनि नाफा वा नोक्सान पनि जाने, सिपी ठुलो कि एसपी ठुलो भन्ने पत्ता लगाउने है त। ल सल्भ नै गरौँ त, किन अल्मलिनु, सल्भै गरौँ न। सुरुमा यहाँ भनेर लेख्नु, यहाँ स्टेप बाई स्टेप बनाउनु, यहाँ मोबाइलमा भनेर लेख्नु। एकदम सोधिन्छन् यस्ता प्रश्नहरू सबै। यहाँ क्लासमा गरिने प्रश्नहरू महत्त्वपूर्ण हुन्छन् र तपाईँहरूलाई प्र्याक्टिसमा दिने प्रश्नहरू पनि महत्त्वपूर्ण हुन्छन्, पछि नोटमा आउने प्रश्नहरू पनि महत्त्वपूर्ण हुन्छ। मोबाइलमा क्रय मूल्य CP1 is equals to कति छ? क्रय मूल्य CP1 भनेर जनायो, रु 1400 भनिएको छ। अनि के हो त? देयरफोर 40% नोक्सान पछिको बिक्री मूल्य, 40% नोक्सान पछिको बिक्री मूल्य, के पछिको बिक्री मूल्य? 40% नोक्सान पछिको बिक्री मूल्य भन्छ। 40% नोक्सान पछिको बिक्री मूल्य, त्यसलाई हामीले SP1 भनेर जनाइयो। एकपटक बेचिने SP1 is equals to CP1 minus CP1 को 40%। किन माइनस गर्यो? नोक्सान भएको हुनाले। किनेको मूल्यबाट नोक्सान घटेपछि बिक्री मूल्य भइहाल्यो। अब CP1 भन्ने ठाउँमा हामीसँग रु 1400 छ, यहाँ कति छ अरे? Is equals to रु 1400, रु 1400 माइनस रु 1400 इन्टु 40% हटाउन 100ले भाग गऱ्यौँ। यहाँबाट रु 1400 माइनस 14 चौको 0 0 दुईटा काट्यो, 14 चौको 56, रु 560 घट्यो।
यति गर्दा कति रुपियाँ दिन्छ ल भन्नुहोस् त? 840 दियो भनेर लेखिसक्नु भएको छ त्यहाँ। अब मोबाइलको केस टुङ्गेपछि केमा जाने? तपाईँ घडीमा जाने। घडीमा भनेर यसै गरी लेख्ने, घडीमा क्रय मूल्य कति दिएको छ यहाँ? क्रय मूल्य CP2 भनेर लेख्ने। यसको क्रय मूल्यलाई CP2 is equals to रु 4600 दिएको छ, रु 4600 दिएको छ। अब के गर्ने त्यसपछि? 40% नाफा जोडेर बेच्ने, 40% नाफा सहितको बिक्री मूल्य, 40% नाफा सहितको बिक्री मूल्य भनेर निकाल्ने। 40% नाफा सहितको बिक्री मूल्य, यो बिक्री मूल्यलाई हामीले SP2 भनेर जनाउँ। SP2 is equals to CP2 plus CP2 को 40% भनेर लेखिन्छ। नाफालाई हामीले जोड्यौँ, नाफालाई केमा जोड्यौँ? किनेको मूल्यमा जोड्यौँ, नाफालाई किनेको मूल्यमा जोड्यौँ। अब CP2 को भ्यालु हामीसँग रु 4600 is equals to रु 4600 प्लस रु 4600 4600 को भने गुणन गरियो, 40% हटाउन 100ले भाग गरियो। अब यो 4600 रुपियाँमा कति थपिन आयो विचार गर्नुहोस् त। 4600मा दुईटा जिरो जिरो काट्यो, 46, 6 चौको 24को 4, 4 चौको 16, 2ले 18, 182 रुपियाँ थपियो है क्या? यो 1820, 1820 थपियो। 1820 थपिएपछि कति भयो त ल भन्नुहोस्। 4600मा 1820 थपियो, कति आयो? कति हो खै पाउनुहोस् त। 4600 1840 चाहिँ रहेछ त, 6 चौको 24, 1840 चाहिँ रहेछ, कहाँ 1820 हुनु? 1840 रुपियाँ थपियो। 1840 रुपियाँ र त्यो थपिँदा हामीलाई 4600मा 1800 त्यो थपिँदा 6440, रु 6440 भन्ने भयो। यति भएपछि अब के गर्नु पर्यो? यति भएपछि के गर्ने? जम्मा बिक्री मूल्य भनेर निकाल्ने। जम्मा बिक्री मूल्य, जम्मा बिक्री मूल्यलाई हामीले एसपी मात्रै भनेर जनाइदियौँ। SP is equals to SP1 plus SP2 भनेर लेख्ने। SP1 plus SP2 भनेर लेख्ने। SP1 भने हामीसँग रु कति पत्ता लाग्यो? रु कति रे? 840 पत्ता लागेको, प्लस रु 6440 पत्ता लागेको। यो जोड्ने काम गर्नुहोस्, यो जोडिदिने। यो भएपछि त्यसै गरी के गर्ने? जम्मा क्रय मूल्य भनेर पनि निकाल्ने। जम्मा क्रय मूल्य, जम्मा क्रय मूल्य CP is equals to CP1 plus CP2 भनेर लेख्ने। यसको पनि CP1 भनेको रु 1400 रुपियाँ प्लस कति रुपियाँ जोड्नु पर्यो? रु 4600 रुपियाँ जोड्नु पर्यो। यति जोडेपछि 14 र 46ले 6000 भन्ने पत्ता लाग्यो, रु 6000, 6000 भन्ने पत्ता लाग्यो। त्यहाँ चाहिँ कति पत्ता लाग्यो त? 7280 अरे, 7280 पत्ता लाग्यो जम्मा बिक्री मूल्य 7280, 7280। अब फेरि प्रश्नले के माग्यो? यो यस्तो प्रश्नमा पटक पटक घुसाइराख्छ, नाफा वा नोक्सान भन्ने शब्द पटक पटक घुसाइराख्छ। अब त्यो भनेपछि सिपी ठुलो कि एसपी ठुलो भनेर लेख्नै पर्छ। यहाँ के देख्ने हामीले भने यहाँ जम्मा एसपी is greater than जम्मा सिपी भनेर देखियो। जम्मा बिक्री मूल्य is greater than जम्मा क्रय मूल्य। देयरफोर के हुने रह्यो त यति बेला? नाफा हुन्छ भनेर लेख्छ। देयरफोर नाफा हुन्छ। अब नाफा हुन्छ भनेर लेखेपछि अनि नाफा प्रतिशतको सूत्र लगाउने। अब यहाँ CP is greater than SP भएको थियो भने नोक्सान हुन्छ भन्ने हुन्थ्यो, तर कुरो के भएको छ त यहाँ? जम्मा एसपी is greater than जम्मा सिपी, देयरफोर नाफा हुन्छ। अब नाफा प्रतिशतको सूत्र लगाउने। देयरफोर नाफा प्रतिशत is equals to SP minus CP upon CP into 100% भनेर लेख्ने र एन्सर जति आउँछ त्यही त भइगयो। एसपी भने हामीसँग रु 7000 कति अरे त्यो 7280, 7280, 7280 माइनस सिपी भनेको रु 6000, फेरि डिभाइड बाईमा रु 6000 इन्टु 100%, रु 6000 इन्टु 100% भनेर लेखियो। यो घटाउँदा कति आउँछ? घटाउँदा हामीलाई 1280 आयो, 1280 आयो, किनभने रु 1280 भागा रु कति अरे 1280 भागा रु 6000 इन्टु 100% कति पत्ता लाग्यो त खासमा भन्नुहोस् त क्यालकुलेटर लिनुभयो 21.33%। यही नै एन्सर भयो, 21.33%। र लास्टमा लेखिन्छ के त? समग्रमा नाफा नोक्सान प्रतिशत कति छ? देयरफोर समग्रमा 21.33% नाफा हुन्छ भनेर लेखिन्छ। देयरफोर समग्रमा कति प्रतिशत नाफा अरे? 21.33% नाफा हुन्छ भनेर लेख्छ। 21.33% नाफा हुन्छ। कुरो क्लियर छ है? सल्भ गर्दा यसरी गर्नुपर्ने हुन्छ, step by step, one by one. मोबाइललाई कतिमा बेचियो निकालियो, घडीलाई कतिमा बेचियो त्यो पनि निकालियो, अनि जम्मा बिक्री मूल्य पत्ता लगाइयो, त्यसपछि जम्मा क्रय मूल्य पनि पत्ता लगाइयो, स्टेप बाई स्टेप। अनि फेरि प्रश्नले भनेको कुरालाई क्लेरिफाई गर्दै स्पष्ट बनाइयो, होइन? एकचोटि ब्याक गर्नु न भन्नाले ब्याक गरेँ तपाईँले, गरेको होइन र ब्याक हो नि। एकपटक बुझाइदिनुहोस् भन्नुभयो। हेर्नुहोस् त यहाँ प्रश्न पहिला बुझ्ने, एउटा मोबाइल र एउटा घडीको क्रय मूल्य रु 1400 र रु 4600 रहेछ। यदि मोबाइललाई 40% नोक्सान र घडीलाई 40% नाफा बेच्दा समग्रको नाफा वा नोक्सान प्रतिशत कति हुन्छ भनेपछि मोबाइलमा भनेर क्रय मूल्य CP1 भनेर जनायौँ रु 1400, 40% नोक्सानमा बेच्ने मोबाइललाई 40% नोक्सान पछिको बिक्री मूल्य CP1 minus CP1 को 40% नोक्सान भएको हुनाले नोक्सान किनेको मूल्यबाट घटेर बेच्यो। कन्डिसन अप्लाई गरेको है, किनेको मूल्य जति हो त्योबाट त्यसैको 40% घटेपछि बिक्री मूल्य भयो, होइन? किनेको मूल्यबाट किनेको मूल्यको नै 40% घट्यो, 1400 माइनस 1400 इन्टु 40% घट्यो, 100ले भाग गरेर 1400बाट 560 घटेपछि 840मा बेचेको रहेछ मोबाइल। घडीको क्रय मूल्यमा फेरि रु 4600मा किनेको 40% नाफासहितको बिक्री मूल्य, आफूले किनेको मूल्यमा किनेको मूल्यको 40% नाफा जोड, होइन? एकैचोटि सर्टकट गरेर गर्न पाइँदैन। यदि सूत्र लगाएर गर्ने हुन्थ्यो भने गिभन केस लेख्नुपर्छ, मोबाइलमा क्रय मूल्य यति, यो यति, अनि देयरफोर यो, अनि बिक्री मूल्य SP1 is equals to भनेर सूत्र लगाउनु पर्यो। SP1 निकाल्न तपाईँलाई छँदै थियो नि, होइन? SP1 is equals to के भनेर निकाल्नुहुन्थ्यो त? CP into 100 upon 100 minus L percent भनेर निकाल्नुहुन्थ्यो, होइन? के भनेर निकाल्नुहुन्थ्यो? CP into 100 के अरे त CP into 100 upon CP minus L percent, CP minus loss percent भनेर निकाल्नुहुन्थ्यो। तर त्यो के हो त? हो नि, त्यस्तो पनि होइन। अझ के हो त? सिपी इन्टु हो त, यही हो। सिधै त यही हो क्या, के गरेर निकाल्नुहुन्थ्यो त? यो चाहिँ एसपी निकाल्नलाई होइन त, हो नि। यो छोटो हुँदैन यो, तर के गर्ने त? यो ल्याङ्ग्वेज लेख्नुपर्ने हुन्छ भन्ने कुरा हो नि त, ल्याङ्ग्वेज लेख्नुपर्छ भन्ने कुरा हो, होइन र? त्यो पनि होइन, अझ त्यो पनि होइन, त्यो त अझ कस्तो त लस दिएको बेलामा अर्कै हुन्छ त फर्मुला। अब घडीको कुरा पनि हामीले के गर्यौँ, किनेको मूल्यबाट के किनेको मूल्यमा 40% नाफा थपेर बेच्यौँ, त्यतिमा बेच्यौँ। जम्मा बिक्री मूल्य दुइटैको गरेर SP1 र SP2 जोडेर देखायौँ। जम्मा क्रय मूल्य पनि पत्ता लगाउनु छ, किनभने समग्रमा भने आउनु, समग्रको बिक्री मूल्य पनि पत्ता लगाउनु छ, समग्रको क्रय मूल्य पनि पत्ता लगाउनु छ। अनि प्रश्नले फेरि नाफा वा नोक्सान भनेपछि बिक्री मूल्य ठुलो हो कि क्रय मूल्य ठुलो लेख्नै पर्छ। यदि सिपी ग्रेटर देन एसपी भएको थियो भने नोक्सान हुन्छ भन्नुपर्ने हुन्थ्यो, नोक्सान हुने हो। यहाँ त हामीले के देख्यौँ, लगानी गरेको 6000, पैसा पायो 7280। जम्मा एसपी is greater than जम्मा सिपी, देयरफोर नाफा हुन्छ। अनि नाफा हुन्छ भनेपछि नाफा प्रतिशतको सूत्र लगायौँ, अनि भ्यालु पुट गऱ्यौँ, एन्सर आयो। फ्र्याक्सनमा राख्दा पनि हुन्छ, फ्र्याक्सनमा राख्दा पनि भइहाल्छ। ल अर्कोमा जाउँ। सर्टकट कसरी गर्ने भन्नुभयो, अघि नै मैले बुझाएँ त, यसको सर्ट भन्ने कुरा छैन नि त। जम्मा एसपी निकाल्ने, जम्मा सिपी निकाल्ने अनि गर्ने हो सर्ट त है। यस्तै एउटा प्रश्न लेखिदिउँ तपाईँहरूलाई, यस्तै एउटा प्रश्न लेखौँ है, कति त 8B भनेर लेखौँ नि यहाँ, 8B। एकजना पसलेले, कसले? एकजना पसलेले एउटा टिभी र एउटा मोबाइललाई, एउटा टिभी र एउटा मोबाइललाई क्रमशः, एउटा टिभी र एउटा मोबाइललाई क्रमशः रु 15,000 र रु 15,000, रु 15,000 र रु 12,000मा, रु 15,000 र रु 12,000मा किनेछ, रु 15,000 र रु 12,000मा किनेछ। उसले टिभीलाई 20% नाफामा, उसले टिभीलाई 20% नाफामा र मोबाइललाई 30% नोक्सानमा, मोबाइललाई 30% नोक्सानमा बेचेछ भने सो पसलेलाई, बेचेछ भने सो पसलेलाई समग्रमा, सो पसलेलाई समग्रमा कति प्रतिशत नाफा वा नोक्सान भएछ? समग्रमा नाफा वा नोक्सान प्रतिशत कति भएछ? समग्रमा नाफा वा नोक्सान प्रतिशत कति भएछ? समग्रमा नाफा वा नोक्सान प्रतिशत कति भएछ? यो प्रश्न पनि बनाइहालिन्छ हैन। अब अर्को प्रश्नमा जाउँ, प्रश्न नम्बर 9 मा जाउँ है त। यो बनाउनुहुन्छ पक्कै पनि। 9 नम्बर प्रश्न कहाँ छ अब हामी हेर्ने। एउटा टिभीलाई 13% नोक्सानमा बेच्यो, जतिमा बेच्यो सोभन्दा रु 3360 बढीमा बेच्न सकेको भए 11% नाफा हुने थियो। कति प्रतिशत नाफा हुने थियो? 11% नाफा हुने थियो। सो टिभीको खरिद मूल्य कति रहेछ? प्रश्न हेर्नुहोस् त एकपटक के भनेको छ। एकपटक बेचिसकेको कुरा गर्यो, एउटा टिभीलाई 13% नोक्सानमा बेचिसकेको कुरा गरियो, बेचियो रे, जतिमा बेचियो सोभन्दा रु 3360 बढीमा बेच्न सकेको भए 11% नाफा हुने। प्रश्नको कुरा बुझ्नु है त। अब के भने भने किनेको मूल्यको 87%मा बेचियो। किन 87%? किन 87% हेर्नुहोस् है। किनेको मूल्यबाट, किनेको मूल्य 100%बाट 13% घट्नु भनेको लगानी गरेको मूल्यको 87% बिक्री मूल्य। यतिमा बेचियो, यतिमा बेचेको भन्दा कति बढाएर बेच्न सक्या भए रु 3360 बढाएर बेच्न सकेको भए यो बिक्री मूल्य केमा परिणत हुन्थ्यो त? यो बिक्री मूल्य 11% नाफा हुने गयो, किनेको मूल्यको 111%। प्रश्नको कुरा चाहिँ यति हो खास, बुझ्नुभयो? प्रश्नको कुरा चाहिँ यति हो भनेर हामीले बुझ्यौँ, तर सल्भ गर्दा चाहिँ स्टेप बाई स्टेप गर्नै पर्ने हुन्छ, यति मात्रै गरेर त हुँदैन। र अहिले यहाँ भर्खर गर्न लागेको प्रश्न एकदम महत्त्वपूर्ण, यो एकदमै महत्त्वपूर्ण प्रश्न, किन हो एकदम भ्यालु दिन्छ यो प्रश्नलाई। यो खरिदारतिर पनि सोधिहाल्छ, विशेष गरी ब्याङ्किङतिर चाहिँ धेरै पटक सोधिया प्रश्न हो यस्तो टाइपको प्रश्न, खरिदारतिर पनि सोधिहाल्छ। त्यो भएपछि बानी के हुन्छ, पहिला पहिला सोधिया क्वेसनहरूलाई नि बढी सोध्नपट्टि प्रायोरिटी दिन्छ कि। एउटा टिभीलाई 13% नोक्सानमा बेचियो, जतिमा बेचियो सोभन्दा त्यति बढीमा बेच्न सकेको भए 11% नाफा हुने। किनेको मूल्य भनेको जहिले पनि 100% हुन्छ, लगानी गरेको 100%बाट 13% नोक्सान भयो भनेपछि लगानी गरेको मूल्यको 87% बिक्री मूल्य हो। लगानी मूल्यको 87%मा बेचिएको थियो, त्यतिमा बेचेको भन्दा 3360 बढीमा बेच्दा यो बिक्री मूल्य चाहिँ के हुँदो रहेछ अरे? 11% नाफामा परिणत। 11% नाफा भनेपछि किनेको 100%मा 11% थप्ने 111% भयो, बुझ्नुभयो? ल सल्भ गरौँ, सल्भ गरौँ, एकदम सजिलो कुरा। यो कन्डिसन बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्यो नि? ल बुझ्नु भएको छ भने सल्भ गरौँ। सुरुमा के भनेर लेखिन्छ, यहाँ सो सामानको क्रय मूल्य is equals to x के मानौँ? सो सामानको क्रय मूल्य is equals to x मा, सो सामानको क्रय मूल्य, सो सामानको क्रय मूल्य CP is equals to X मानौँ। यति मानेपछि के भन्छ प्रश्नले विचार गर्नुहोस् त। क्रय मूल्य CP is equals to X मानौँ। यो मानेपछि अब के गर्ने भने देयरफोर 13% नोक्सान पछिको बिक्री मूल्य पत्ता लगाउँ। 13% नोक्सान पछिको बिक्री मूल्य, पहिले प्रश्न बुझ्नुहोस् है, प्रश्न बुझेपछि हिसाब गर्न सजिलो। 13% नोक्सान पछिको बिक्री मूल्य SP1 is equals to CP minus CP को कति प्रतिशत? 13% नोक्सान घटायौँ। किनेको मूल्यबाट किनेको मूल्यको 13% नोक्सान घटाएर बिक्री गर्ने भने पहिलो वर्ष। अब सिपी भने एक्स मानेको, एक्स माइनस एक्स इन्टु 13% हट्न 100ले भाग। नेक्स्ट स्टेपमा 100 एक्स माइनस 13 एक्सले 87 एक्स बाई 100 भयो। यति कुरा भइसकेपछि के भनेको छ? जतिमा बेचियो भनेको यतिमा बेचियो, जतिमा बेचियो सोभन्दा 3360 बढीमा बेच्न सकेको भए 11% नाफा। अब के भन्नुहुन्छ? प्रश्न अनुसार भनेर लेख्नुहुन्छ। प्रश्न अनुसार प्रश्नले हामीलाई के भनेको छ भने यो पहिला बेचेको मूल्य SP1 मा रु 3360 बढाएर बेच्न सकेको भए यो बिक्री मूल्य भने सिपी प्लस सिपीको 11% हुने थियो भने सिपी प्लस सिपीको 11% हुने थियो भनेको छ। अब SP1 को ठाउँमा 87 एक्स बाई 100 राख्छौँ अनि प्लस 3360 इक्वल्स टु सिपी भने त एक्स मानेको, एक्स प्लस एक्स इन्टु 11% हट्न 100ले भाग गर्ने। अबको नेक्स्ट स्टेपमा एलसिएम लिने 100लाई, यहाँ 100लाई एलसिएम, यता पनि 100लाई एलसिएम, 100 एलसिएम, यसको होल अपनमा 100 एलसिएम लिएपछि 87वटा एक्स प्लस 100ले योसँग क्रस हुन्छ, 3360 अनि फेरि दुईवटा जिरो is equals to यतापट्टि पनि 100 एक्स प्लस 11 एक्सले 111वटा एक्स बाई 100। यो 100 र 100 होल अपन दुइटैको क्यान्सल भयो। अब बाँकी बचेकोलाई लेखिन्छ 87 x plus 336000 is equals to 111वटा x. अब 87 एक्स पछाडि गएर घट्छ, 336 1 2 3वटा जिरो is equals to 111वटा x minus 87वटा x. यो घटाउने काम गर्नुहोस् त कति आउँछ? 336000 is equals to घटाउँदा कति आयो? 111बाट 87 घटाउनुहोस्, कति हुन्छ त? घटाउनुहोस् न, 24 एक्स भन्नुभयो, 24 एक्स हुन्छ अरे। ल 24 एक्स, अब 24लाई भागमा लग्ने, 336000 भागा 24, यो गर्दा एक्सको मान जति आउँछ त्यही हो चाहिएको। त्यसरी स्टेप बनायो। कति हजार आयो अरे? 14,000 भन्नुभयो। 14,000 हो, 33600 एउटा जिरो डिभाइड बाई 24, 14,000। र लास्टमा लेखिन्छ देयरफोर सो टिभीको सामान भनेर लेखेर, टिभीको हो यो सामान भनेर भन्न पाएन, टिभीको, सो टिभीको क्रय मूल्य। कहाँबाट सामान लेखिएछ त? सो टिभीको क्रय मूल्य, सामान होइन टिभी नामै त ध्यान। एक्स इक्वल्स टु रु 24,000 भन्ने 14,000 पत्ता लाग्यो। र लास्टमा लेख्ने के हो त? देयरफोर सो टिभीको क्रय मूल्य रु, सो टिभीको क्रय मूल्य रु 14,000 रहेछ भन्ने। कति हजार? रु 14,000 रहेछ। यसरी हाम्रो एन्सर टुङ्ग्यो। नबुझेको भए सोध्नुहोस् है, हामीले कन्डिसन लगाएर गर्दैछौँ प्राय हिसाबले। कस्तो कन्डिसन त? नोक्सान घटाउने नाफा जोड्ने, त्यति कुराले गर्दैछौँ। एकपटक हेर्नुहोस् है त, एउटा टिभीलाई 13% नोक्सानमा बेचियो, जतिमा बेचियो सोभन्दा 3360 बढीमा बेच्न सकेको भए 11% नाफा हुने थियो। खरिद मूल्य कति? टिभीको क्रय मूल्य भनेकै खरिद मूल्य हो। खरिद मूल्य, खरिद भनेपछि खरिदै लेख्दै भने नि हुन्थ्यो। खरिद मूल्य भन्नु र क्रय मूल्य भन्नु एउटै हो। सो टिभीको खरिद मूल्य नै भन्ने हो नि त। यहाँ जे शब्द भनेको छ त्यही राख्दै पनि ठिकै हुन्छ। सो टिभीको खरिद मूल्य रु, सो टिभीको खरिद मूल्य रु 14,000 भयो।
सिपीबाट सिपीको 13% घटेर बेचियो। सिपी भने एक्स मानेको एक्स माइनस एक्स इन्टु 13 भागा 100, 100 एक्स माइनस 13 एक्सले 27 एक्स बाई 100 दियो। अनि प्रश्नले के भनेको छ, जतिमा बेचिएको थियो नि त्योभन्दा 3360 बढाएर बेच्दा त्यो बिक्री मूल्य भने किनेको मूल्यमा किनेको मूल्यको 11% नाफा थपिएर आउने भने हो। SP1 87 x by 100 plus यति छँदैछ, CP x plus x into त्यति 100 एलसिएम लियो, यता नि 100 100 100 दुइटैको होल अपन क्यान्सल, बाँकी बचेकोलाई लेख्यो, एक्सलाई पछाडि लग्यो 24वटा एक्स, 24लाई भागमा ल्यायो 14,000। यसरी प्रश्न एउटा प्रश्न गर्नुहोस् है तपाईँले, यस्तै लेखिदिउँ म 9B भनेर लेख्छु म, 9B दुईटा लेखिदिउँ कि एउटा लेखौँ? दुईटा लेखिदिउँ न हुन्छ। एउटा सामानलाई यहाँ के भन्छ, एउटा सामानलाई 16% नाफा लिएर बेचियो, 16% नाफा लिएर बेचियो। के भन्छ, 16% नाफा लिएर बेचियो। जतिमा बेचियो, जतिमा बेचियो सोभन्दा, जतिमा बेचियो सोभन्दा, जतिमा बेचियो सोभन्दा के भन्छ यहाँ, जतिमा बेचियो सोभन्दा रु कति लाग्यो, जतिमा बेचियो सोभन्दा रु 920 कममा बेचेको भए, जतिमा बेचियो सोभन्दा रु 920 कममा बेचेको भए 7% नोक्सान हुने थियो, 7% नोक्सान हुने थियो भने, 7% नोक्सान हुने थियो भने सो सामानको क्रय मूल्य कति रहेछ, सो सामानको क्रय मूल्य कति रहेछ। क्रय मूल्य भन्नाले किनेको मूल्य, खरिद मूल्य, क्रय मूल्य कति रहेछ। अर्को एउटा पनि लेख्ने, अर्को एउटा पनि लेख्ने 9C। 9C के भन्यो भने एउटा सामानलाई बानी पार्नुपर्छ यस्ता प्रश्नहरू गर्न। एउटा सामानलाई के भन्छ यहाँ 18% नोक्सानमा बेचियो, एउटा सामानलाई 18% नोक्सानमा बेचियो, 18% नोक्सानमा बेचियो, जतिमा बेचियो, जतिमा बेचियो सोभन्दा, जतिमा बेचियो सोभन्दा रु 1820 बढीमा बेच्न सकेको भए, 1820 बढीमा बेच्न सकेको भए, बेचेको भए भनौँ न, बेचेको भए, जतिमा बेचियो सोभन्दा रु 1820 बढीमा बेचेको भए के भन्छ 5% मात्र नोक्सान हुने थियो। 5% मात्र, कति प्रतिशत अरे, 5% मात्र नोक्सान हुने थियो भने, 5% मात्र नोक्सान हुने थियो भने, 5% मात्र नोक्सान हुने थियो भने सो सामानको क्रय मूल्य कति रहेछ, सो सामानको क्रय मूल्य कति रहेछ, सो सामानको क्रय मूल्य, क्रय मूल्य भन्नाले किनेको मूल्य, क्रय मूल्य कति रहेछ भनेर माग्यो। दुईटालाई बनाउनुहोस्। 9B को 40 मात्रै कति हो, 4000 होला, 40 कसरी निकाल्नु भयो। ल आजलाई यति नै गरौँ तपाईँहरूको क्लास। अब बाँकी बचेको भोलि गर्दै जाउँला, ठिक छ, बाँकी बचेको भोलि गर्दै जाउँला। हस्, सबैलाई शुभरात्रि, नमस्ते।